घरेलु मैदानमा फोर नेसन्स इन्टरनेसनल वुमन्स च्याम्पियनसिपको फाइनलमा नेपाल म्यानमारसँग 2-0 पछि पर्दै उपाधि उचाल्न चुके पनि नेपाली खेलाडी रेनुका नगरकोटी यो च्याम्पियनसिपको सर्वोत्कृष्ट खेलाडी घोषित भएका छन्। नेपालको मिडलाइनलाई टोलीकी पूर्व कप्तान समेत रहेकी रेनुकाको अनुभव र प्रीति राईको जोशले सशक्त बनाएको थियो। उनकै कप्तानीमा नेपालले लिग चरणको खेलमा म्यानमारलाई 2-2 गोलको बराबरीमा रोकेको थियो। उनलाई 50,000 रुपैयाँ प्रदान गरिएको छ। अनुभवी खेलाडी रेनुका सन् 2010 देखि राष्ट्रिय टोलीबाट खेलिरहेकी छन्। उनले राष्ट्रिय टिमको कप्तानको जिम्मेवारी पनि निभाइन्, तर 2022मा एसियन गेम्सको तयारीको क्रममा उनको खुट्टामा लागेको चोट र शल्यक्रियापछि टिममा कमब्याक गर्न र प्लेइङ 11मा पर्न निकै संघर्ष गर्नु परेको थियो। उनले तत्कालीन प्रशिक्षक अनन्त थापाले आफूमाथि विश्वास नगरेकाले खेल्न सक्दिन भन्ने मानसिकता आइसकेको बताइन्, तर अहिले प्रशिक्षक राजेन्द्र तामाङको नेतृत्व र सहयोगमा टिममा फर्किएर उत्कृष्ट खेलाडीसम्मको यात्रा तय गरेको पनि उनले स्पष्ट पारिन्। यसबीच नेपाली महिला फुटबल टिमले अर्को पनि फाइनल खेल हारेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले सान्त्वना दिएका छन्। बुधबार साँझ खेल सम्पन्न भए लगत्तै प्रधानमन्त्री ओलीले फेसबुकमा एक स्ट्याटस राख्दै उनले भनेका छन्, कार्यव्यस्तताले आज नेपाल र म्यानमार बीच भइरहेको खेल हेर्न जान पाएको थिइनँ। केही समय मात्र प्रत्यक्ष प्रसारण हेर्न पाए। छोरीहरूको खेल राम्रो थियो, भविष्यमा हामी जित्ने नै छौँ। नेपाली राष्ट्रिय महिला टिमले पछिल्लो 15 वर्षमा फाइनलमा हार बेहोरेको यो 13औं पटक हो। बुधबारको यो नमिठो हारपछि अब नेपालले 3 महिनापछि एएफसी एसियन कप 2026 को छनौट खेल्दैछ, तर महिला टोलीसँग न त अब घरेलु प्रतियोगिता छ न त अन्तर्राष्ट्रिय नै। त्यसैले सन् 2026 को एसियन कप खेल्ने लक्ष्य बुनेको नेपाली टोलीको तयारी कस्तो हुन्छ भन्ने प्रश्न उठेको छ। गत मंसिर पहिलो साता बसेको एएफसी महिला फुटबल कमिटिको तेस्रो बैठकले छनौट प्रतियोगितामा जुन 23 देखि जुलाई 5 सम्म आयोजना गर्ने तय गरिसकेको छ। एएफसीका अनुसार छनौटका चरणका खेलहरू अन्तर्राष्ट्रिय विन्डोमा हुनेछ। नेपालले एएफसी एसियन छनौटकै लागि फेब्रुअरीको विन्डोमा किर्गिस्तान, म्यानमार र लेबनानलाई घरेलु मैदानमा बोलाएर प्रतियोगिता खेलेको हो। लिग चरणमा किर्गिस्तान र लेबनानमाथि समान 1-0 को जित निकालेको नेपालले 6 वर्षपछि म्यानमारलाई 2-2 को बराबरीमा रोकेको थियो, तर त्यसको 3 दिनपछि सोही मैदानमा भएको फाइनलमा भने नेपालले 2-0 को नमिठो हार बेहोर्न पुग्यो। गत फागुनमा साउदी अरबमा भएको वाफ महिला च्याम्पियनसिपको फाइनलमा जोर्डनसँग नेपाल टाई ब्रेकरमा 5-3 ले पराजित भएको थियो। गत कार्तिकमा घरेलु मैदानमै भएको साफ महिला च्याम्पियनसिपको फाइनलमा पनि बंगलादेशसँग नेपाल 2-1 ले पराजित हुँदै उपविजेतामा सीमित भएको हो। अब नेपाल यी 3 फाइनलको हार भुलेर एएफसी एसियन कप छनौटको तयारीमा लाग्ने प्रशिक्षक राजेन्द्र बताउँछन्।